हाम्रो आजको डेस्टिनेसन चाहिँ ठ्याक्कै आइपुग्यौँ। हामी अर्को ठाउँ बस्ने भनेको थियौँ, अहिले यो डाँडा बजारको छौँ हामी। यहाँको यात्रा भयो है आज हाम्रो। भर्खर मेरो जिग्री चाहिँ चप्पल लाउनु भएको थियो, अनि अब घुम्नु जाने भनेपछि चाहिँ उहाँले पनि जुत्ता लाउनु भएको छ।
खाँदैस्, खानस्?
जिग्रीले पनि ह्यान्डसम।
ढुङ्गा फ्री यहाँ धर्मेलाई यहाँ फोन गरिदिइराखौँ।
ल धर्म साथी, तिमीलाई चाहिँ ढुङ्गा चाहिन्छ भने चाहिँ यहाँ आउनु अरे।
काका, यहाँ ढुङ्गाको पैसा लाग्दैन। काका देखाउनु काकालाई।
तल चाहिँ यस्तो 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 गर्मी छ, यहाँ चाहिँ यस्तो छ है। अब यहाँबाट चाहिँ हाम्रो दिपक गिरी चेन्ज है, दिपक गिरी चेन्ज है, राइडर चेन्ज। बाटो चाहिँ यस्तो छ। हाम्रो चाहिँ शिकार चाहिँ यो हुनेछ, लोकल पोल्नु हुँदैछ। अनि हामीले पोल्ने मान्छे चाहिँ यहाँ हाम्रो नागाल्यान्डबाट ल्याउनु भएको, चप्पल पनि लाउनु भएको छैन, बुट पनि लगाएको छैन, यसरी पोल्नु। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको यो ड्रेसअप देखेर चाहिँ थाहा पाउनु भयो होला, आज चाहिँ भ्लग फुटबलको हुँदैन भनेर। आज चाहिँ फुटबलको भ्लग हुँदैन। मेरो साथीहरूसँग चाहिँ अलिकति गेट टुगेदर तरिकाले चाहिँ हामी जानेछौँ। कहाँ जानेछौँ भन्दा चाहिँ म तपाईँहरूलाई देखाउने छु, त हेर्दै जानु होला है त। अनि आजको दिन यस्तो छ। हाम्रो यात्रा अब यहाँबाट चाहिँ टक्क सुरु हुँदैछ है। जिग्री तपाईँ पनि जाने होइन?
हजुर।
म नजाने यार।
किन तपाईँको चाहिँ के अर्कै हुन्छ क्या पार्टनर? जाउँ न हौ हामीसँग पनि कोही बेला हौ, कुनै बेला अरे।
कुनै बेला जाउँदा नि झिक्ने।
अब हाम्रोमा चाहिँ हुँदैन क्या जिग्री।
ओ कहाँ फेरि जाम भनेको?
ल अब हाम्रो चाहिँ जुम जुम भनेको फेरि साथीहरू कोही उता कोही यता हुन्छ, अनि यस्तै हो, ढिलो हुन्छ क्या यो टक्कमा।
जाँदैन
अब दिपक गिरी ढाड जाँदैछ, अब ढाड जानुलाई फेरि आधी घन्टा लाग्छ।
अब हाम्रो चाहिँ बिहान बिहानको डाइट हुँदैछ, यो डाइट।
डाइट।
अनि हाम्रो प्यारो आदरणीय भाइले धोइदिनु हुँदैछ, thank you भाइ राजा। आजको हाम्रो यात्रा चाहिँ कहाँनिर हो भनेर चाहिँ मलाई चाहिँ थाहा छैन, अनि यो हाम्रो मेरो साथीलाई चाहिँ थाहा छ। ल आजको हाम्रो यात्रा कहाँसम्म हुन्छ भनिदिनु त।
हाम्रो याङसिला। याङसिला म पनि गएको त छुइनँ, अब जाने हो।
याङसिला गएर अब यहाँबाट कोही पनि, यहाँबाट चाहिँ हामी कोही पनि गएको छैनौँ कि
गएको एउटा भाइ चाहिँ आउँदैछ, तोप के भन्ने ठाउँसम्म गएको छ।
त्यहीँ गएर चाहिँ अब हाम्रो अलिकति खानपिन पनि त्यहीँ हुन्छ होइन हाम्रो,
त्यहाँ हाम्रो कालिज हुन्छ, आज कालिज खानपिन हुन्छ।
कालिज खानपिन हुन्छ। अनि त्यहाँ अब अलिकति फ्रेस हुँदै तरिकाले रिफ्रेसमेन्ट हुने तरिकाले चाहिँ हामी जाँदैछौँ। यहाँ केटाहरू चाहिँ ठ्याक्कै 10 बजे भेला हुनु भनेको, खोइ अझै आउनुभएको छैन, बिस्तारै बिस्तारै आउनु हुँदैछ। अब खोइ यहाँबाट कति टाइम लाग्छ है त, यहाँबाट जाँदा ओर्दा चाहिँ ठ्याक्कै 10:30 नै बज्छ होला है हाम्रो। भाइ राजाले ल्याइदिनु भयो, thank you भाइ राजा। ल भाइले ल्याइदिएर
बहिनीले कफी ल्याइदिएर।
अनि कफी हामी अहिले खाँदैनौँ। यो चाहिँ अब
एप्पल रोटी कि डक्टर हो है, त्यो खानुपर्छ है स्याउ चाहिँ।
हाम्रो दिन चाहिँ स्याउबाट सुरुवात हुन्छ होइन जिग्री?
क्यामेरा पनि देखाएर चाहिँ लजाउँछ बहिनीले। हो।
अब स्याउ होइन हामीले
स्याउबाट सुरुवात हुन्छ।
रोटी पनि डोकेर खान्छ, डोकेर।
छोडिसक्यो। अब सबै यहाँ चाहिँ बेला भएर अब हामी लाग्छौँ है त।
रक्सी खाने जान्छ नि तल।
तपाईँहरू चाहिँ बिहान बिहान चाहिँ के खानुहुन्छ होला यसो मेरो भ्लग हेरेर कमेन्ट पनि गर्नु होला है। हामी चाहिँ बिहानै कफी हुन्छ, नभए स्याउ ओट्सहरू खान्छौँ। अब कसरी दिन सुरुवात हुन्छ तपाईँहरूको। ल भाइ राजा हाई, सन्चै हुनुहुन्छ?
ल माइक किन्ने म सुकिला।
अब भाइको गाउँ हो, भाइको गाउँ जाँदैछौँ हामी, जिस्केर भनेको दाइ भाइ रेला गर्छौँ कि, अनि त्यही भएर। अब हामी यहाँबाट यात्रा चाहिँ कति घन्टाको हुन्छ भन्नु त?
यहाँदेखि हाम्रो यात्रा कति 2 घन्टाको हुन्छ त?
अनि तिमी गएको
2 घन्टाको फुल अफरोड।
कहाँ कताबाट हुँदै जानुपर्छ भनिदिनु त अलिकति।
हामी यहाँबाट अब च्याक्टसँग केराबारी जान्छौँ, केराबारीबाट उता धरान जाने बाटो भइगयो, अनि बिचबाट हामी माथि लाग्छौँ तोपचुम्की जाने बाटो, बिच बिच र त्यसपछि चाहिँ मलाई पनि थाहा छैन यता
त्यहाँबाट चट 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 सरर जान्छौँ ल। त्यस पछाडि अफरोड हो। लु दाइ आउनुभयो। भर्खर मेरो जिग्री चाहिँ चप्पल लाउनु भएको थियो, अनि अब घुम्नु जाने भनेपछि चाहिँ उहाँले पनि जुत्ता लाउनु भएको छ।
खाँदैस्, खानस्?
जिग्रीले पनि ह्यान्डसम बनेर आज चाहिँ एक दुईवटा फोटो जानुपर्छ है हाम्रो डाँडामा, 8-10वटा
एक दुईवटा होइन, 8-10वटा हुन्छ।
भाइ।
फोटो हाल्नुपर्छ। अनि कोही सिङ्गल हुनुहुन्छ भने चाहिँ यहाँ कमेन्ट पनि गर्नु होला। हाम्रो जिग्री सिङ्गल छ यहाँ, बिहे पनि भएको छैन,
ल्याउ न, ल्याउ।
Single express.
बिहे नै भएको छैन हाम्रो जिग्रीको।
अब चाँडो चाँडो बिहे गर्नुपर्छ। यो भ्लग हेरेर कोही खाली हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। बिहे नभएर 35देखि 36मा लाग्नु भएको छ कि 27।
27 भनेको 28मा पुग्न लागेको।
सुरु भयो अब हाम्रो चाहिँ यहाँबाटको यात्रा, बेलबारीबाटको यात्रा चाहिँ। अब हामी चारजना चाहिँ छौँ अनि बाटोमा भेटिन्छ, कोही धरानमा भेटिन्छ। यहाँबाट चाहिँ अब हामी चाहिँ लाग्नु आँटेको छौँ, दिपक र म मेरो गाडीमा, ऊ यता।
मेरो नि
ल अब सुरु भयो हाम्रो यात्रा। पानबारी आइसकेर चाहिँ हाम्रो अब सेकेन्ड मिल हुँदैछ यसरी कोला विथ यो
म छैन सर।
योगर्ट अनि चिउरा खाएर यसरी अब यहाँ यो तरिकाले खान्छौँ है हामी चाहिँ, पुरै तरिकाले।
म हुन्छ नि यार।
मह त अब यहाँ त कहाँबाट पाउनु। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यो मेरो भ्लग हेरेर तपाईँहरूले चाहिँ यहाँ जग्गा किन्नु सक्नुहुन्छ। ल निरोज साथी यहाँ भनिदिनु त अलिकति कहाँनिर पर्छ लोकेसन यता।
यो हाम्रो ठ्याक्कै सुन्दर समाज यो पानबारी हाइवेदेखि अलिक आउनु पर्यो।
उतापट्टिको
ठ्याक्कै तपाईँहरूले कोही किन्नु चाहनुहुन्छ भने चाहिँ त्यो चोक भयो, चोकदेखि कति किलोमिटर?
400 मिटर।
400 मिटरमा चाहिँ यहाँ यस्तोको जग्गा छ। सस्तो दाममा हाम्रो निरोज साथीले दिनुहुन्छ। हाम्रो यहाँदेखि चाहिँ अलिकति अफरोड स्टार्ट हुन्छ है। ठ्याक्कै यो चाहिँ धरानबाट आउँदै गरेको बाटो यहाँबाट छिर्छ, अनि उता केराबारीबाट आउँदाखेरि चाहिँ त्यताबाट छिर्नुपर्छ। अनि भाइ हामी कहाँ जान आँटेको अलिकति भनिदिउँ त।
अब हामी याङसिला डाँडा जान लागेको। यहाँबाट च्याट्ट माथि 5-7 किलोमिटर पिच, त्यसपछि फुल अफ रोड।
हजुर।
यो बाटो माथि तोप थुम्की डाँडा नै जान्छ, हाइकिङ डेस्टिनेसन हो, पपुलर अहिले।
हाइकिङ जाने मान्छेले यहाँबाट पनि जाँदा हुन्छ है, एकदम राम्रो छ।
यहीँ एकदम एकदम दामी ठाउँ छ
ल अब हाम्रो स्टार्ट भयो त जर्नी। ल हाम्रो यात्रा अब सुरु भयो यहाँबाट। दुईजना अगाडि गइसक्नु भयो। ल अब यहाँबाट हाम्रो स्टार्ट जर्नी, अनि यता जर्नी, यता अर्को साथीहरू, अनि यता ड्राइभर चेन्ज अफ रोडतिर।
यो ड्राइभर चेन्ज।
तपाईँ हो ड्राइभर, अब म भनेको चढ्ने पछाडि।
ल
ल अब लाग्यौँ है त हामी यहाँबाट।
ल जाउँ।
हजुर। ल हाम्रो यसरी यात्रा हुँदैछ त जर्नी। अनि भाइ केटाहरू अगाडि दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। बाटो चाहिँ अहिले चाहिँ यो पिच छ। अब पिच चाहिँ कहाँसम्म हो त्यो थाहा भएन। यहाँबाट चाहिँ अब ठ्याक्कै 2-3 किलोमिटर मात्रै होला पिच, त्यस पछाडि चाहिँ सबै अफरोड छ।
3-4 किलोमिटर पिच चाहिँ
त्यस पछाडि अफरोडै अफरोड छ। ल यसरी चाहिँ हुँदैछ हाम्रो जाने क्रम। अझै स्टिल पिचै पिच छ। यहाँ अगाडि दाइ साथीले हाँक्नु हुँदैछ, हाम्रो निरज साथीले, अनि म र भाइ पछाडि छौँ, अनि यहाँनिर पछाडि हाम्रो साथीहरू आउँदैछ। एकदम चिसो लागिरहेछ है तल मधेसमा चाहिँ ओभर गर्मी न गर्मी छ, अनि त्यहाँ र यहाँ चाहिँ ओभर डिफ्रेन्स क्या।
त्यहाँ र यहाँमा कति डिफ्रेन्स
अब त्यही त हो, यहाँदेखि 4-5 किलोमिटर तल झऱ्यो भने यस्तो गर्मी छ, अनि यहाँ चाहिँ यस्तो चिसो क्या, चिसो न चिसो भइरहेछौँ हामी पुरै। अब यहाँदेखि अफरोड स्टार्ट भयो अब होइन, यहाँदेखि हाम्रो मेन बाटो स्टार्ट भयो।
भयो।
अनि अब हामी चाहिँ यस्तै उफ्रिँदै उफ्रिँदै जानुपर्छ है, त्यही हो घर।
अब यस्तै हो।
यस्तै हो अब 1 घन्टा 1.5 घन्टासम्म चाहिँ यस्तै यस्तै बाटो हामी गाउँघरलाई देखाउँदै देखाउँदै यसरी हाम्रो यात्रा स्टार्ट भयो।
यो अगाडिको हो क्या त मेरो फेभरेट स्पट चाहिँ यहाँ।
यहाँ
मनसुनमा दामी हुन्छ। तल तल तल, सिधै सिधै सिधै।
आउनुहोस् आउनुहोस्, गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
यहाँको दृश्य देख्नु सक्नुहुन्छ है, तल चाहिँ ओभर घाम लागिरहेछ, यहाँ टक्क हुइसे लागिरहेछ है, यस्तो छ। अनि यसरी चढिरहेको छ यहाँको हेर्नु, आम्मा क्या दामी ठाउँ यार यो त, आम्बो दामी।
दामी छ नि यार।
बा हुइसे लगाएर टक्क रोडहरू, हाम्रो बाटो चाहिँ यस्तो छ अफ रोड। अब यहाँदेखि चाहिँ हामीलाई ठ्याक्कै 1 घन्टा लाग्छ होला होइन भाइ? अझै
त्यस्तै 1 घन्टा त, 1 घन्टा भयो पानी अलिक गाह्रै हुन्छ होइन।
1 घन्टा गाह्रै छ होला, 1 घन्टाभन्दा अलिक धेरै नै छ होला। बाटो चाहिँ यस्तो छ है, अरू चाहिँ आउनुहुँदैछ यता। ल चिउरी भन्ज्याङ यो नयाँ बाटो, यहाँबाट चाहिँ अलिकति हामी डिस्ट्र्याक्ट भयौँ क्या। दिपक जिग्री यहाँ मजाले बस्नुभएको छ। यहाँ बाटो चाहिँ बिर्सेर हामी चाहिँ यो बाटो जाने हो कि यो बाटो जाने भनेर चाहिँ यहाँ हाम्रो काकालाई सोध्दैछौँ क्या। काकाले अब यो बाटो भन्नुहुँदैछ त्यो।
चिउरी भन्ज्याङ भन्ने ठाउँ चाहिँ यहाँनिर
बजार त होइन, त्यो बजार जस्तो लाग्दैन।
लाग्दैन बजार, यो पुरानो याङ्सिला चाहिँ।
पुरानो याङ्सिलै हो। यो चिउरीदेखि पुरानो याङ्सिलै हो पुग्न 6-7 मिनट लाग्छ। तर बाटो अब राम्रो छ फेरि त्यो चिउरी
धेरै धेरै गिटी भयो भने बरु अलिकति घटाउनु चाहिँ घटाउनु नि।
होइन, बढाएकै हो गिटी भएको।
चिउरी भन्ज्याङ त्यहाँदेखि अलि उता गोगने, त्यहाँदेखि अलि उता याङ्सिला, त्यहाँदेखि अलि उता दम्से, त्यहाँदेखि अलि उता ओख्रे।
ए।
ए, ओख्रे पनि यही बाटो।
यो बाटो पुग्ने रहेछ।
यो बाटो कहाँसम्म जान्छ?
ओख्रे हुँदै यहाँदेखि त अब तपाईँहरू यता लाग्नु भने भेलेटार, यता लाग्नु भने छथर।
ए।
5 नम्बर, 6 नम्बर, 6 नम्बर बुधबारे हुँदै हुँदै रवि, राँके।
हाम्रो दिपकजीले चाहिँ हाम्रो बुवालाई सोध्नु हुँदैछ कता कता जाने, यो बाटो कहाँ पुग्छ, कता कता भन्नु हुँदैछ यहाँ। अनि
बाटो अप्ठ्यारो आइसक्नुभयो।
अब राम्रो बाटो आइसक्यो अरे।
अब राम्रो छ।
अनि त्यही हो, हामी चाहिँ तल चाहिँ ओभर गर्मी भएर चाहिँ हामी यहाँ रिफ्रेसमेन्ट साथीभाइहरूसँग दाजुहरूसँग चाहिँ गेट टुगेदर गर्नु आएको। अनि यहाँ चाहिँ मौसम चाहिँ एकदम राम्रो छ है। यहाँ टोलीहरू यता छ, यता भाइ आउनुहुँदैछ। यहाँ बाटो बिर्सेर एकछिन रेस्ट गरेर हामी सबैजना। ए।
ढुङ्गा फ्री, यहाँ धर्मेलाई यहाँ फोन गरिदिइराखौँ।
ल धर्म साथी, तिमीलाई चाहिँ ढुङ्गा चाहिन्छ भने चाहिँ यहाँ आउनु अरे।
यहाँ ढुङ्गाको पैसा
काकालाई।
काका, यहाँ ढुङ्गाको पैसा लाग्छ लाग्दैन? लाग्दैन, एक रुपियाँ लाग्दैन।
फ्री हो, फ्री हो, पुरै। टिप्नै लाने गाडीमा हाल्ने, आफ्नो तेल खर्च मात्रै। खोइ राजु। फ्री हो, धर्मेलाई फोन गरिदिइहालौँ।
100 टिपेटी लगिदिँदाखेरि म अन्तिम दिन यत्रो एउटा भाले पनि खुवाउँछु।
हजुर, भाले पनि खुवाउने अरे। ढुङ्गा लग्यो भने भाले पनि उपहार।
ल है, ढुङ्गा लाँदाखेरि भाले पनि उपहार रहेछ यहाँ ठाउँमा चाहिँ। तपाईँहरू पनि ढुङ्गा चाहियो भने चाहिँ यहाँ आउनु सक्छ।
व्यापारै व्यापार हुने त नि। काका, रुख चाहिँ पाइँदैन?
रुख त पैसा दिने छ, पैसा दिने रुख अनि लाने हो। मौसम चाहिँ हामी चाहिँ हुस्सै नै लागेको लागेको छ अझै पनि। यसरी हामी हिँडेको हिँडेको छौँ। हाम्रो केटा गाई साथीहरू चाहिँ तल ठ्याक्कै यो अहिले बाटो देख्न सक्नुहुन्छ यस्तो छ। ए, ठ्याक्कै।
ए, आइपुग्यो त चिउरी भन्ज्याङ।
चिउरी भन्ज्याङ चाहिँ हामी जस्ट आइपुगिसक्यौँ। आम्मामा, यहाँ चिसो हेर त। आम्मामा, ल फाइनल्ली चिउरी भन्ज्याङ हामी आइसक्यौँ।
काका, के छ खबर? सन्चै हुन्छ नि?
चिन्नुभयो काकालाई? ल, हामी चिउरी भन्ज्याङ आइसक्यौँ यहाँ ठ्याक्कै। ए, यो अर्को बाटो पनि आउने रहेछ यहाँको।
यो याङसिला डाँडा र तोपथुम्की चाहिँ यो बाटो होइन?
यो तपाईँको नजिक पऱ्यो भने तपाईँको उता उता छिर्दै जाँदाखेरि त्यो पल्लो बाटो भेट्छ नि।
ठ्याक्कै हामी चिउरी भन्ज्याङ आइसक्यौँ। चिउरी भन्ज्याङ आएर यहाँको वेदर हेर्नु त आम्मा, यस्तो छ है। हाम्रो गाइजहरू आउनु हुँदैछ यहाँ। ए, आउने क्रम हुँदैछ। हामी चाहिँ आएर अलिकति बसिरहेछौँ। चिउरी भन्ज्याङ चाहिँ ठ्याक्कै यही रहेछ क्या। ए, यहाँबाट चाहिँ अब टाइम लाग्छ ल है। आउनु हुँदैछ हाम्रो। केही देखिँदैन, केही तलबाट आउँदैछ यसरी हाम्रो टोलीहरू। तल चाहिँ यस्तो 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 गर्मी छ, यहाँ चाहिँ यस्तो छ है। जाँदा हुन्छ, जाँदा। बाइकहरूलाई चाहिँ अलिकति रेस्ट दिने भनेर चाहिँ, तातियो भनेर चाहिँ रेस्ट गरिरहेको छौँ है। ल साथी, आजको कस्तो हुँदैछ टुर? जिग्री, कस्तो हुँदैछ आजको टुरहरू?
बबाल।
बबाल यहाँ हामी।
काम पनि भइहाल्छ।
अनि यहाँ काकाहरूको गफ जाँदैछ मजाले।
48मा छैन।
डाइट हो काकाको त।
अनि बढ्नु भएन।
ल, लाग्यो त अब यहाँबाट याङसिला अब चाहिँ कति।
Bye bye, my friend.
याङसिला आइसक्यो। खानासाना अलिकति भएन भने जस्तो, अनि त्यही भएर चाहिँ यहाँबाट हामी ओख्रे कि अनि डाँडा बजारतिर चाहिँ लाग्ने क्रम हुँदैछ है त अब यहाँबाट।
ठिक छ त बाटो त अनि यतिको। तपाईँ अघि अघि हिँड्नु क्या अब।
सन्दकपुर लानुपर्छ तिमीलाई।
दुईजनालाई सन्दकपुर लाने ल।
मेरो भाइहरू चाहिँ पुरै मेरो भ्लग हेर्नु हुँदैछ यहाँ टक्क। यो ठाउँको नाम के भनिने त तपाईँहरूको ठाउँको नाम? याङसिलामा चाहिँ पुरै मेरो भ्लग यसरी भाइहरूले हेर्नु हुँदैछ। दाजुभाइले कति कतिमा पढ्नुहुन्छ?
7 र 5।
7 र 5। यहाँदेखि कति टाढो तपाईँहरू पढ्ने स्कुल?
चेली भन्दैसम्म।
ए ए यहाँ रहेछ। अब हामी निस्किँदै अब यहाँबाट चाहिँ हाम्रो दिपक गिरी चेन्ज है, दिपक गिरी चेन्ज है, राइडर चेन्ज। यो तरिकाले त उसले त ओह्रालोमा त उसले एकैचोटि बेलबारी पुऱ्याउने रहेछ। राम्रो छ कुदाइ उसको, चेन्ज भयो हाम्रो यहाँ ड्राइभर। हाम्रो चाहिँ कठिन यात्रा भइरहेछ यसरी। यो बाटोमा चाहिँ अलिकति अप्ठ्यारै रहेछ पुरै। यस्तो बाटो भए चाहिँ हामी चाहिँ अब उसको त मजाले ल्यायो त। यात्राको क्रममा चाहिँ यो बाटोले चाहिँ अलिकति सतायो है हामीलाई चाहिँ। यस्तो अफरोडमा चाहिँ यस्तो तरिकाले कुदाइँदैछ। यहाँ भर्खर गएर अब दाइको पालो, दाइले पनि आउनु। ए यस्तो अप्ठ्यारो छ बाटो। दाइले चाहिँ मजाले ल्याउनु हुँदैछ तर अरूभन्दा पनि। हट पुरै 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 गलेर कस्तो भयो। ओ निरज छोड त, निरज छोड न। यहाँ हाम्रो सरले अलिकति ठेल्नु हुँदैछ दिपक जिग्रीले। बल्ल
दिपक
यस्तो छ है। त्यो हेलमेट उसको ह्यान्डल नै घुमिरहेछ कता। थामा थामा भन्ने अनि हामी दुईजना त्यसरी भिडियो गर्ने। यता पनि थाम्नु पर्ला जस्तो। लु यात्रा। पहिला त्यो जाओस् न दाइ गाडी। दाइले चाहिँ अघिदेखि मजाले हाँक्नु हुँदैछ क्या, मजाले लानु हुँदैछ। एकछिन बस्नुपर्छ, सबैको गाडीहरू तातेर कस्तो धुवा कराइरहेछ। दिपकले यहाँ कुदाएको भए चाहिँ एकैचोटि गाडी कहाँ पुग्थ्यो मलाई थाहा छ यो बाटो। उसले त ल्याउँथ्यो हो।
चुपीको दुईटा ब्याग झारिसक्यो दाँत अघि।
ठ्याक्कै अहिले चाहिँ हुर्से हराएर चाहिँ हामी चाहिँ अब याङसिलाबाट चाहिँ अलिकति त्यहाँ नबस्ने भनेर चाहिँ हामी ओख्रेतिर जाँदैछौँ। ओख्रेबाट पनि हाम्रो डेस्टिनी चाहिँ ओख्रेमै हुन्छ भन्ने चाहिँ छैन, आजको कहाँ हुन्छ त्यहीँ थाहा हुन्छ त। अनि यहाँ माथिको भ्यूहरू हेर्नु सक्नुहुन्छ त तपाईँले। यो चाहिँ लुकेको ठाउँहरू हो, को कोले देख्नुभएको थिएन। ठ्याक्कै यो केराबारीदेखि माथि धरानदेखि अलिकति हुँदै हुँदै आउने ठाउँ है यो चाहिँ। बाटो चाहिँ यस्तो छ, बिस्तारै बिस्तारै। अर्को टोलीहरू आउनुहुँदैछ
पछाडि।
यो बाटो चाहिँ है आम्मामा यस्तो अप्ठ्यारो। यो बाटो हेर्नु सक्नुहुन्छ, हामीले गर्दा यिनीहरू यता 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 यताको बाटो हाल्थ्यो नि। यो चाहिँ अलिकति हेल्प गर्नु गइरहेछ त, हेल्प गर्नु। अब त्यो बाटो चाहिँ अलिकति, यो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, त्यही भएर हामी चाहिँ अब यो बाटो ल्याउनु, यो लेन्थको बाटो ल्याउनु भनिरहेछ। बरु पछाडि झार्दा हुँदैन त्यो।
एकछिन सेलाउन भएन नि। आजको यात्राको चाहिँ बाटोमा धेरै ठाउँ कठिन कठिन भइरहेछ। ए धुन सुन्नु सक्नुहुन्छ है चराको। के हामी चाहिँ यो के पो टावरको नाम?
ओख्रेको भ्यू टावर।
ओख्रेको भ्यू टावर चाहिँ यहाँ छ है त, टक्कै हेर्नु सक्नुहुन्छ है त। पुरै त्यहाँ मान्छे पनि रहेछ बसिराख्नु भएको छ। दिपक जिग्रीको गर्लफ्रेन्ड त्यहाँ होला, फुपू गर्लफ्रेन्ड। हामी चाहिँ मोरङ सुनसरी हुँदै अहिले चाहिँ धनकुटाको जिल्ला भर्खर प्रवेश गरेको छौँ। ठ्याक्कै ओख्रे आइसक्यौँ भन्दा पनि हुन्छ है, ओख्रे नै हो यो डाँडा। अनि यहाँबाट चाहिँ हामी नाम्चे जाने हो कि कता बस्ने भन्ने थियो। अनि हामी चाहिँ सल्लाह गरेर अहिले चाहिँ ठ्याक्कै हामी बस्ने ठाउँ चाहिँ कहाँ बस्ने भने डाँडा बजार बस्ने भएको छौँ है त हामी।
कता हो दाइ?
उता सिधा पिच आयो त अब त भाइ।
ए साँच्चै बिर्सेछु।
ठ्याक्कै हामी ओख्रे डाँडा आइपुग्यौँ। ओख्रे यहाँबाट भेले डाँडा जान्छ, हाम्रो बाटो यही हो अहिले। अनि यसरी जाउँ दाइ। होइन हल्का हल्का हामी यो ओख्रेमा हल्का यहाँको भ्यू तपाईँहरूलाई देखाउँदैछु ओख्रेको।
हल्का पछाडि जाने।
हामी चाहिँ आज कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यौँ क्या, ठ्याक्कै हाम्रो बाटो यता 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 ठ्याक्कै हामी चाहिँ घुम्दै घुम्दै कुन बाटो आएको, यहाँबाट चाहिँ यता राजारानी जाने हो। अनि हामी चाहिँ यताबाट टक्क यता जाने हो, यो डाँडा बजार यता है। प्रवेश गऱ्यौँ है डाँडा बजार। यसरी आजको हाम्रो टुर यहाँबाट अगाडि केटाहरू छ। अनि ठ्याक्कै यहाँ जङ्सनमा हाम्रो भाइहरूलाई भेट्नु पऱ्यो यहाँकै। के भन्छ भनेर यता यता भाइ अँ ठ्याक्कै ठ्याक्कै हामी आइपुग्यौँ।
यता हो।
हाम्रो आजको डेस्टिनेसन चाहिँ ठ्याक्कै आइपुग्यौँ। हामी अर्को ठाउँ बस्ने भनेको थियौँ, अहिले यो डाँडा बजारको सुनखरी भन्ने होमस्टेमा आएको छौँ हामी। सुनगढी होमस्टेमा। ठ्याक्कै कहाँबाट कहाँ कहाँ आज कहाँको यात्रा भएर कहाँको यात्रा भयो है आज हाम्रो। हाम्रो चाहिँ शिकार चाहिँ यो हुनेछ लोकल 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 भाले पोथी। ठ्याक्कै हामी चाहिँ यो डाँडा बजारको होमस्टेमा हाम्रो दाई भाउजूले चाहिँ ल हुन्छ दाई जोक्नु हुँदैछ यसरी। ल हाम्रो साथी चाहिँ यहाँ आलु बोक्रा टिप्नलाई चढिसकेको छ रुखमा।
झर्ला कि
के को झर्छ हौ यो, उहिले चढिसकेको साथी यार। लड लाउने फेरि मजाले। तल हामी मधेसबाट आएर चाहिँ यहाँ चाहिँ यसरी अर्ग्यानिक, यसलाई के भन्छ, हामी चाहिँ आलु बोक्रा भन्छौँ, अरूले के भन्छ यसलाई थाहा नै भएन।
दिदी काँचो साह्रै खान्छ यसलाई हामी टमाटर भन्छौँ। सरल।
टमाटर। आमा भाइले त तलैबाट टिप्दियो त।
Height.
Height advantage. तपाईँहरूलाई चाहिँ म यहाँको होमस्टे चाहिँ अलिकति देखाइरहेको छु है त, कस्तो लाग्यो। यहाँ ठ्याक्कै रोड यहीँ भयो, अनि रोडकै छेउमा यहाँ होमस्टे छ यो। अनि यहाँको एम्बियन्सहरू, यहाँको यो सानो सानो घर पनि कति राम्रो देखिन्छ क्या, यो टिटिक्क परेर होला। फुलबारी यति मजाको छ, यता भयो अनि यता खाने ठाउँ यस्तो तरिकाको छ। फुलहरू देख्नु है, यहाँ फुल हेर्नु एकदम, यो फुल चाहिँ तलतिर फुल्दैन क्या खास गरी। ए यति राम्रो छ फुल। अनि घर भयो यो।
हाम्रो चाहिँ अब यो अर्ग्यानिक आइसकेको छ आलु, यसरी यहाँ सबैजना यसरी यहाँ खाँदैछौँ। यहाँ टक्कै गफ गर्दै खाँदै रमाइलो तरिकाले गर्दै।
यो आलु त लौका लौका जस्तो।
तोङमा तिनवटा भन न, चारवटा होइन, तिनवटा।
अब यहाँ चाहिँ हाम्रो स्टार्ट भइसकेको छ। लोकल भाले यसरी मेरिनेट गरिसकेर यहाँ दाइले यसरी पोल्नु हुँदैछ। अनि हामीले पोल्ने मान्छे चाहिँ यहाँ हाम्रो नागाल्यान्डबाट ल्याउनु भएको, चप्पल पनि लाउनु भएको छैन, बुट पनि लगाएको छैन, यसरी पोल्नु हुँदैछ। नागाल्यान्डमा यसरी नै पोल्नुहुन्छ अरे उहाँले।
यहाँ भित्र छ है।
हाम्रो यहाँ होमस्टेमा यसरी मजाले तरिकाले हामी चाहिँ आजको दिन चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ। अनि यहाँ चाहिँ भर्खर कहाँबाट आउनुभएको उहाँ चाहिँ मेन मान्छे यसरी इलामबाट।
यो इलाम हुने घर।
इलाम कुन ठाउँ बाबा?
ए, ठाउँ चाहिँ दाइलाई पनि थाहा छ, मलाई पनि, मैले बिर्सेँ।
रामपुर हो, रामपुर।
हामी चाहिँ यसरी फर्किँदैछौँ है। यहाँ पछाडि दाईहरू हुनुहुन्छ अनि केटाहरू अगाडि गइरहेको छ। यहाँको हेर्नु है, हुस्से लागेर टक्क यस्तो भएको छ। ए हामी चाहिँ तलको गर्मी भएर यहाँको चिसो खानु आएको छौँ यसरी। अब त यो बुझ्नु न, हुस्से लागेर टक्क यस्तो छ। अहिले ठ्याक्कै हामी चाहिँ यो तपाईँले मेरो भ्लग अगाडि हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
ए नबिच्किने लक्ष्मीलाई फोन गरेको होइन।
आज चाहिँ हाम्रो यस्तो घुम्यौँ कि एक राउन्ड नै घुम्यौँ होला,
भाउजूले भन्छ मेरो सालीले।
सालीले सपोर्ट गर्छ नि फेरि।
मोरङ, धनकुटा, सुनसरी हुँदै एक राउन्ड नै सर्किट हान्यौँ हामीले। आजको टुर चाहिँ एकदम रमाइलो भयो।
होइन, सालीले सपोर्ट
अनि अहिले चाहिँ यहाँबाट चाहिँ अलिकति हामी चाहिँ कफी खाएर चाहिँ ब्याक टु होम हुने भनेको छौँ यहाँ चाहिँ। अनि आज चाहिँ एकदम भिड छ क्या ठाउँहरू चाहिँ, यस्तो राम्रो छ, चिसो मौसम टक्क यस्तो तरिकाले।
पहिले के
हामी बिहान हिँडेको मान्छे अहिले चाहिँ 6 बजिसक्यो, 6:30 7 बजिसकेको छ। स्टिल हामी चाहिँ राउन्डिङ भइसक्यो, एक सर्कल भइसक्यो। अनि यहाँ चाहिँ चिसो चिसो मौसममा चाहिँ भ्यू हेर्दै कफी खायौँ हामीले, यहाँ खाइसक्यौँ। अनि यहाँको यहाँ कफी खाँदै माट अगाडि चाहिँ यसरी ठ्याक्कै हाम्रो चाहिँ यात्रा चाहिँ अब यहाँ पानी परेर यो धरानको पेट्रोल पम्पमा चाहिँ हामी यो जिरो पोइन्टको पेट्रोलमा चाहिँ यसरी बसिरहेको छौँ है त। अब यहाँबाट अझै हाम्रो घर चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्छ। हाम्रोतिर ओभर पानी परिरहेछ अरे, त्यही भएर यहाँ चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ है। हाम्रो यात्रा अझै स्टिल भइरहेछ। हामी ठ्याक्कै यो जिरो पोइन्ट आइपुग्यौँ। जिरो पोइन्ट पेट्रोल पम्पमा बसेर पानी रहेर फर्किँदैछौँ अब यसरी घर। घर चाहिँ अब कति लाग्छ, बाटोमा पानी परेछ कि फेरि हामी चाहिँ यसरी बस। ल आज चाहिँ केटाहरूलाई चाहिँ म आजको हाम्रो टुरहरू चाहिँ कस्तो भयो भनेर चाहिँ म यहाँ सोध्नु गइरहेको छु। ल बाहिर चाहिँ आजको टुर कस्तो भयो?
आज दामी भयो है, सुरुदेखि अन्तिम टचै भएको छैन।
अनि
दिनभरि के भयो के भयो, अहिले चाहिँ टाउको दुख्न थालेको छ।
ल दिपक जिग्री आजको टुर कस्तो भयो अलिकति भन्नु त।
त्यो ठिकै छ, अलिकति पानी परेर अलिक गाह्रो भयो।
ल निरज अनि दाजु आजको टुर
दामी भयो, दामी भयो।
दामी भएको छ। अनि
आज रमाइलो भयो आज।
ल आजको एक्सपिरियन्स चाहिँ धेरै भएको छ। अगाडि भ्लग हेरिहाल्नु भयो होला, हाम्रो बाटो चाहिँ कस्तो कस्तो भएर चाहिँ हामी हिँड्यौँ भनेर चाहिँ त्यो भ्लगमा हेर्नु होला त सबैजनाले। ल हाम्रो चाहिँ यो लास्ट मिल है, नान र यसरी
के गर्ने, खानै पर्यो।
खाँदा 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 गरेर चाहिँ यो तरिकाले भने चाहिँ 5 किलो मोटाइन्छ एक महिनामा। होइन म नखाने भयो यति नै। यसरी यहाँ खाँदै अब चाहिँ ल जिग्री यहाँको अलिकति यो नानको बारेमा भनिदिनु त के अरे।
नान त यो छ नि, हामीले पहिले त भोकै पाउरोटी हुन्थ्यो नि, त्योभन्दा बढी फुलाएको रहेछ।
यसरी चाहिँ यो पहिलाको भोके भन्दा अलिक धेर फुलाउनु भएको रहेछ। तर यो त एउटा पनि छोड्नु भएन त तपाईँले।
के गर्नु, छुट्टी परेको त हान्नै पर्ने।
ल यसरी यहाँ
म्याङ्गोलाई लगिदिन्छु म क्या, म्याङ्गो जीलाई म यो पाकुदाको पाउरोटी दिन्छु क्या।
कतिको यसरी हिँड्दैछौँ है। यहाँ हाम्रो चाहिँ अब यहाँबाट घर आउनुको लागि चाहिँ अझै आधी घन्टा जति लाग्छ। यो केराबारीको जङ्गल चाहिँ यसरी हामी चाहिँ अगाडि साथीहरू हिँड्नु हुँदैछ अनि हामी पछाडि छौँ। लगभग बिहान 10 बजे हिँडेको होला, अहिले चाहिँ रातिको 10 बजिसकेको छ। हाम्रो चाहिँ टुरहरू एकदम घुमेको घुमेको र कता कता घुम्यो अहिले थाहा नै छैन। ठ्याक्कै यहाँ आइपुग्यो है त। हाम्रो यात्रा चाहिँ मजाले घुमेर आइपुग्यौँ। कठिन यात्राको साथ चाहिँ हामी चाहिँ अहिले हाम्रो घरहरूतिर लाग्दैछौँ। ल गुड बाई सबैजनालाई, ल भोलि भेटौँ ल भन्दै अब यहाँबाट चाहिँ घरतिर लाग्छ है त म पनि। ल ओके। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सधैँ चाहिँ मेरो फुटबलको मात्रै भ्लग हुने थियो र अनि आज चाहिँ मैले अलिकति ट्राभल गरेको भ्लगहरू हालेको छु। प्लिज कृपया कमेन्ट गरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्यो भनेर। अनि स्वदेशमा विदेशमा हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई, मेरो साथीहरूलाई, इष्टमित्रहरूलाई मेरो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.